स्वर्गको टुक्रा भनेर चिनिने ठाउँ ल। आहा, स्वर्गको टुक्रा। पुरानो पुरानो घरहरू त भत्केछ नि त है। मुक्तिनाथ 2 किलोमिटर।
बाबु मिलाएर मर्का भए हातभरि लगाइँदैन।
ओ त्यो डाँडामा झन्डै झन्डा रहेछ भाइ।
गाउँ हो।
ए गाउँ हो त्यो त? ए
यो बस्नु यहीँ जानेले हिँड्नु जाने होला नि। यो बस्नु त्यही माथिसम्म त होला।
दिदी तपाईँहरूलाई त यहाँको ठाउँ त खै कस्तो कस्तो त्यस्तो भ्यालु लाग्दैन होला है?
लाग्दैन, यहीँ मान्छेलाई के लाग्छ।
आहा, स्वर्ग त यस्तो पो हुनुपर्छ त। ल घर हेर्नु न घर। सबैले भन्थे मरेर स्वर्ग देखिन्छ, तर मैले जिउँदै स्वर्ग देखेँ क्या। रातभरि ल पोखराबाट आउँदासम्म होइन निन्द्रा पनि लागेन, रातभरि मुस्ताङ आउने भनेर भोक पनि लागेन।
भर्खर टोलीको त टन्नै आउँछ जस्तो लाग्छ त।
ल मुक्तिनाथ
कति हो र गाडी यस्तो
यत्रो रिजर्भ आउँछ यहाँ
कति छ हेर्नु गाडी।
के क्यु लाउने नि?
डोजर सबै कहाँ देख्छौ डोजरहरू।
यो आफ्नै गाडी जस्तो हो, हतार नगर्नुहोस्, आरामले गर्नुहोस्। के जाउँ उता जाउँ उता।